त्यही करोडौँ।
तिमी बासे एक फेरा भन न, म लाइन लगाइदिन्छु अगाडि पछाडि।
ल मैले भने लाइन लगाइदिनुहोस्, शर्त लगाएँ।
शर्त लगाउ ल, धेरै त सक्दैन होला, 50वटासम्म सक्छु।
ल ल शर्त लगाऊँ। ल मकै पोल्दा पोल्दै हेर्नु न यहाँ डढेर। हे प्रभु, यिनी त पाक्यो।
ल छेड्न पर्दैन मलाई, छेड्यो भने झन् दुध घटाउँछ यहाँ गर्छ।
यस्तो गर्छ
होइन कि त्यहाँ जान नमानेको।
न, गाडीमा जान नमानेको हो
त्यो पार्टीलाई
हजुर। अँ त्यही भएर नि।
त्यो पार्टीलाई उतापट्टि बाँधिदिनु भयो।
के हजुरको घर जाने बित्तिकै भएको भएर मेरो खुट्टा दाङ गएको 13 दिनसम्म के के हेरेर बस्नुभयो हजुर? मलाई त कहीँ पनि ल्याउनु भएन। कति काट्ने हो र? के भनेको क्या राजुले केही बुझ्दैन म त, राजु बोलेको त। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला।
मेरो तर्फबाट पनि स्वागत छ हजुरहरूलाई कान्छो ब्लगमा।
अब मेरो राजाको पनि एउटा च्यानल खोलिदिनु पर्ला जस्तो छ, कान्छो भ्लग भनेर होइन?
अनि
मैले कान्छो भन्दै भन्दैन, अनि के को कान्छो भ्लग हुन्छ नि फेरि?
मैले के कान्छी भन्छु र,
मलाई त घरमा सबैले कान्छी, म कान्छी हो नि, अनि के को
तर मेरो त जेठे हो।
हजुर जेठो भ्लग भन्नु पर्यो होइन? होइन, मैले फुच्चो भन्छु, फुच्चो भ्लग भन्नु पर्यो। यहाँ चाहिँ भर्खर भैँसी, मेरो नाकमा सिगान त छैन।
यो नाकमा सिँगा नै हो नि, आची हुन त आउँदै हो।
मैले चाहिँ भर्खर सब्जी तरकारी खाएको पिरो पिरो, अनि त्यही भएर राजाहरू चाहिँ भर्खर भैँसी हेरेर आउनुभएको। आजभोलि त फेरि त्यही हाम्रो घरमा भैँसी उठ्नु न यसरी, हाम्रो घरमा भैँसी नआउँदासम्म, न लिएर नबाँधिँदासम्म भैँसी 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 छ। भैँसी हेरेर आउनुभयो भर्खर। अब 1.40 को छ अरे। आमामा भैँसी किन्न सकिनँ हजुर, त्योभन्दा त बरु त्यसमा अझै अलिकति थपेको एउटा केही न केही कानमा लाउने आउँथ्यो।
त्यो दुध दिन्न नि त फेरि त्यो कानले।
अब मम्मी यहाँहरू हेरेर आउनुभयो, फेरि मम्मी जानुभएको छ हेर्न।
अब तिमीहरू जाने हो।
म त जान्न, म त हिँड्नै सक्दैन, कस्तो गाह्रो भएछ मलाई यहाँ। मेरो यो खुट्टा खोले पनि के गर्ने, म हिँड्नै सकेको छैन, कति मुस्किल भएछ। अलिअलि दुई तिन पाइला यस्तो अलिअलि, मतलब अलिअलि सार्छु, त्यही पनि यस्तो पुरै भित्र यस्तो निचोड्छ के, हड्डी यस्तो गरिरहेको भएर होला नि, यस्तो गर्दाखेरि गाह्रो भयो कि यस्तो गरिराख्दाखेरि। अब आज चाहिँ लगभग मम्मीको चित्त बुझ्यो भने भैँसी आउँछ कि भन्ने चाहिँ मलाई लागिरहेछ। भैँसी लिन जाँदाखेरि राजा भैँसी लिन गएको कुरेको भिडियो बनाउनु पर्छ नि। ओके ल ओके, मेरो मोबाइल लिएर जानु होला, हजुरको मोबाइलबाट खासै राम्रो आउँदैन।
ओके। अन्न
ए भाइको मोबाइल छ भयो। ल त्यस्तो जातिविधि गाला मसार्नु पर्दैन कसैको नभएको गाला। छ्या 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 छ्या, हजुर त्यस्तै भएको कसले मन पराउँथ्यो हजुरलाई? कसैले रुचाउँदैन।
अरे करोडौँ छन्।
छन् करोडौँ, त्यही करोडौँ।
तिमी बासे एक फेरा भन न, म लाइन लगाइदिन्छु अगाडि पछाडि।
ल मैले भने लाइन लगाइदिनुहोस्, शर्त लगाएँ।
शर्त लगाउ ल, धेरै त सक्दैन होला, 50वटासम्म सक्छु।
ल ल शर्त लगाऊँ, ल शर्त लगाऊँ।
ल कति दिनको लागि, कति दिनभित्रमा ल भन? 50वटा
अरे 2 दिनभित्रमा, 1 महिनाभित्रमा।
2 दिन नदिउँ न, एक महिना जाने 10 दिन दियो हुन्छ भाइ।
ल ल 10 दिनभित्रमा 50,000 चाहियो मलाई।
अगाडि पछाडि है, माया गरौँ या नगरौँ?
अँ हुन्न त्यस्तो त। यहाँको भन्ने मात्रै यस्तो गरेर यो वचन दिनु न एउटा एकचोटि यस्तो गर्नु न, छिटो के
यो सिधै हुन्न कि यो
यस्तो गरेर यस्तो गर्ने त सब एउटा खेल हो, खेल।
खेल खेल जिन्दगी नै खेल हो।
किनकि इन्डियाबाट नेपाल आउने बेलामा के भन्नुभएको थियो यहाँले मलाई, त्यो सब चकनाचुर भयो साथीहरू।
अब साथीहरू मैले यिनले घुमाउँछु भनेको, अब यिनले खुट्टोले घुमाइरहेछ। अब कहिले कस्तो गरेर हिँड्छन् थाहा छ? यस्तो गर्छन् हिँड्ने बेला बिचरा यस्तो गर्छन्, त्यहाँबाट यसरी घुम्छ। अब बल्ल हिजो प्लास्टर काटेको, बल्ल अलिकति खुट्टो गरेर टेक्न लाग्छन् के अरे, अब टेकेपछि घुमाउँला नि त। अब टाउको खुट्टामा राखेर घुम्ने कुरो हुन्न हेर।
के भन्छ अरे त्यो, मेरो खुट्टा त के हजुरको घर जाने बित्तिकै भएको भएर मेरो खुट्टा दाङ गएको 13 दिनसम्म के के हेरेर बस्नुभयो हजुर? मलाई त कहीँ पनि ल्याउनु भएन।
कति दिनपछि तिम्रो खुट्टा फ्र्याक्चर भयो?
हजुर अनि त्यत्रो दिनसम्म के गर्नु भने यहाँ चाहिँ बिहानै बेलुका बाख्रा हेरेर हिँडेको हिँडेँ यो
13-14 दिनपछि होइन? बाख्रा हेर्छु नि त।
भयो, छोडिदिनुहोस्। भैँसी लिएर आएको भिडियो बनाउनु होला आज चाहिँ, आज भैँसी लिएर आउने भन्ने कुरा छ कि हेरौँ कस्तो हुन्छ।
भैँसी कस्तो हुने, दुइटा सिङ हुन्छ होइन, अनि यत्रो लामो पुच्छर हुन्छ, चारवटा दुध हुन्छ यस्तो गरेको, अनि यत्रो पानी हुन्छ, अनि यस्तो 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 गरेर दुध्छन्, अनि गिलासमा यस्तो स्वाप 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 खान्छन्।
होइन त्यसै त म हजुरलाई भन्दैन कि हजुरको दिमाग फुस्कियो भनेर मैले अनि यस्तो
किन? अनि तिमीले कस्तो हुन्छ भन्छौ भैँसी? भैँसी देखाएको छैन जिन्दगीमा?
ल ल राखेँ मैले है, ओके बाई। ल साथीहरू, भैँसी लिन आऊ भनेर मतलब उताबाट फोन आयो, अब भैँसी लिन जाँदै हुनुहुन्छ। राम्रोसँग लिएर आउनु होला भैँसी, टक्क स्याहार सुसार गरेर।
के को एक्सर्साइज गर्ने हो, 4 किलोमिटर लिएर आउने।
ल ल भैँसी लिएर आउनु होला है। साथीहरू, म चाहिँ आज यसो अलिअलि सुस्त सुस्त हिँडेर तल जाँदैछु। अब त्यस्तरी बेसरी राम्रोसित हिँड्न त मिल्दैन, अनि अलिअलि त फेरि हिँड्न पऱ्यो, हिँड्दै नहिँडेर पनि समस्या होला भनेर अनि आज यसो अलिअलि हिँड्न लागेको छु। म चाहिँ साथीहरू पुरा 40-41 दिनपछि बल्ल बाहिर निक्लेछु अलिअलि। अनि यता चाहिँ ए यहाँ अब के के बनाउँदै, हाम्रो यो पहिला थिएन, यो पछिबाट बनाएको जग्गा नाप्दाखेरि पछि हाम्रो चाहिँ काटेर उतातिर दिएको, उहीँ तलसम्म गयो खेतहरूलाई। अनि यतातिर चाहिँ हामीलाई आयो कि बाटोतिर। अनि यतातिर हजुरले पनि काम गर्दै हुनुहुन्छ। खास के गर्नु खोजेको, यहाँ बाटो बनाउनु खोजेको?
गाडी खडा गर्ने।
ए अस्ति यहाँ गाह्रो भयो नि होइन, अब यहाँ चाहिँ बोलेर राख्ने ठाउँ भएन रे कि।
नजाऊ त्यता बोटो होला।
के सोल्टिना छ उहाँ बस्नु भएको, त्यो धानको ब्याट राखेको।
त्यो चरा के कुखुरा हेरेर
अहिले मलाई यहाँ देखेर अब अलिअलि हिँड्न मिलेको, खुब हिँडी भइयो नि भन्नुहुन्छ अहिले जहिले पक्कै पनि।
कसले
सोल्टिना, मैले अलि माथि बोलाउँदै बस्दै। अब यहाँ राजुको काम चालु हुँदैछ। अब भैँसी कतिखेर आउने थाहा छैन, भैँसी लिन चाहिँ जानुपर्छ। बुवाले यहाँ भैँसी बाँध्ने दाम्लो बनाउँदै हुनुहुन्छ। अस्ति नै बेच्दाखेरि गएछ के दाम्लो जति, मतलब जो दिए जस्तो मान्थेँ म त मम्मीलाई दिएथ्यो कि बुवा
खोइ कहाँ राख्यो?
दिएथ्यो। अब 80,000मा भैँसी बेचेको 41मा आउँदैछ।
41मा
41 48 भनौँ न, घट्यो 2,000 घट्यो भन्ने सुनेको थिएँ।
साह्रै।
ल साथीहरू, अब हामी चाहिँ भैँसी ल्याउन आयो है, कालो भैँसी। हाम्रो कटप्पा सरले भैँसी उचालेर झ्याप्प राख्छु भन्नुहुन्छ कि। अब ए बोलेलोमा हालेर लैजाने हो। गाडीको नाम के अरे? बोलेलो। भैँसीको साउनी उता हुनुहुन्छ। कुन चाहिँ मन पर्यो मम्मी? त्यो उताको
मन त अब दुध त मलाई त एक पाथी दुध दिने भैँसी चाहिएको थियो।
दुध एक पाइ दुध दिनलाई त बाटो हेर्नुपर्छ, भदौसम्म उतै एउटा छ।
आउँछ आउँछ भयो नि। अब बुवाले त यो भैँसी चाहिँ दुहुन साह्रो रहेछ है, दुहुन साह्रो साह्रो रहेछ।
यही भैँसी, भैँसी हो, भैँसीको नानी त्यो।
बुवाले चलाउनु त भन्छ होला। यो पनि
कुन जातको भैँसी हो नि यो? तपाईँले ल्याउनु
मुर्राको खच्चड हो,
ल साथीहरू, भैँसी चाहिँ अब मोटर गाडीमा चढ्दै जा।
खच्चड हो त्यो त। ओरिजिनल मुर्रा त हाम्रो नै थियो।
आउनु
ऊ क्या तेरो नानी उहाँ
चोरी ल्याउनु त एउटा।
यो फेरि नाक छेडेको रहेछ कि
छेड्न छेड्न पर्दैन नाक, छेड्यो भने झन् दुध घटाउँछ, यहाँ गर्छ।
यस्तो गर्छ
चोरी ल्याउनु त।
होइन कि त्यहाँ जान नमानेको।
न, गाडीमा जानु नमानेको हो।
बन्द रहेछ नि त गाडी फेरि,
त्यो पाडीलाई
हजुर
बन्द ढोका रहेछ कि बन्द पुरै,
अँ त्यही भएर नि
त्यो पाडीलाई उतापट्टि बाँधिदिनु भयो
त्यही भएर डराएँ कि। ल ल त्यसैमा जोड्नु त।
गाडीमा जान मानेन भैँसीले।
होइन त्यहाँ उ।
साथीहरू, हाम्रो गाडीमा भैँसी चढ्न नमानेर
अघि बनाउनु भएन भिडियो।
हामी चर्न आएछौँ यहाँ दुबोमा। भैँसी ल्याउन आएको ग्रुप।
दुबोमा चढ्दै।
भैँसी गाडीमा चढेन, हामी चाहिँ चर्न लाग्यौँ। ल साथीहरू, हाम्रो गाडीमा नमानेर अनि अर्को गाडी बोलाएर अनि त्यसपछि गाडीमा बसालिदियौँ भैँसीलाई। नानीलाई पनि। अब यो गाडी जान्छ, हामी चाहिँ हाम्रो गाडीमा गइन्छ। अब चाहिँ हामी लाग्यो।
भैँसीसँग।
साथीहरू, यो मैले मतलब यो कलियुग लागेको हो कि यो पहिलेदेखि यस्तै हो कि के हो मैले बुझ्न नसकेको कुरा। यस्तो घाम लागेछ होइन, यता हेर्नु न यस्तो घाम लागेछ, अब घाम अस्ताएको पनि छैन, अनि उहाँ चन्द्रमा निक्लिसकेको के हो यो यस्तो पारा, यस्तो पनि हुन्छ र? हेर्नु न उहाँ चन्द्रमा निक्लिसकेको, यस्तो चन्द्रमा निक्लिसकेको छ, घाम अस्ता छैन, के अचम्म हो। अब चाहिँ हामी मकै पोलेर खाऊँ भनेर यस्तो सोचेको, यहाँ सोल्टिनालाई यहाँ आगो फुक्न पठाएर अनि मकै पोलेर खाने। अब चाहिँ टक्क, अब मेरो काम तल आउने मकै पोल्ने खाने हुन्छ क्या सोल्टिना नजाँदासम्म। अब यहाँ मकै पोल्न त लाएँ, तर पसिनाले पनि हम्मे हम्मे पारिसक्यो गर्मीले। ओहो त साँच्चै गयो यार। मकै पट्ट पट्ट गरेर पड्केछन्, आगो मोर्न लगाइसक्यो के हो र? रहर पनि के हो यस्तो मकै खाने, ए प्रभु। मकै पोल्दा पोल्दै हेर्नु न यहाँ डढेर, ए प्रभु यिनी त पाक्यो, यतै दुईटा पाकिसके, यो पो डढ्यो त हौ भरे। अब चाहिँ मजाले खान्छु। अब बस्दासम्म मकै पोल्दै खाँदै काम चलिरहेछ जे होस्।
कति बेडो गर्ने।
यता चाहिँ बुवाले घाँस काट्दै हुनुहुन्छ, कति काट्ने हो र? के भनेको क्या राजुले केही बुझ्दैन म त, राजु बोलेको त। मकै खानुहुन्न? पानी रहेछ त यहाँ, चिसो पानी।
पानी त्यो राजुले जुठो हालेको पानी।
अब भैँसी त आयो आउन त, अब राजाहरू खै कहाँ हो कहाँ हो थाहा छैन। हाम्रो गाडीमा भैँसी नआएर अर्को गाडीमा हालेर लिएर आउनु परेछ। अब भैँसी पनि आयो होइन साथीहरू। अब भोलि चाहिँ म गोठोमा गएर भोलि देखाउँछु हजुरहरूलाई भैँसी। अब राजाहरू आउनु कतिखेर हो थाहा छैन। अब भिडियो यहीँ एन्ड गर्ने होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।